हजुर,
म त बेसारकै लुगा लगाइदिन्छु यसरी।
यति धेरै माया है।
यसरी भनौँ न, फ्याक्ट्रीमा दैनिक उत्पादन भइरहेको छ, त्यहाँ रेडी हुने बित्तिकै चाहिँ यहाँ ल्याउने हो। अनि हामीले चाहिँ वितरण कता कता लाने, काठमाडौँ जाने कि विदेश लाने कि अब कता कता, हङकङ, युके, अनि त्यस पछाडि क्यानाडा, अनि अमेरिका, होइन, अनि सबै कन्ट्रीहरूमा गइरहेछ। र यस्तो व्यक्तिहरूलाई हामीले बायस गर्न चाहनु भनेको चाहिँ मूर्खतै हो जस्तो लाग्छ। त्यसैले अब उहाँलाई चाहिँ यो फोटो हुनु हुँदैन भन्ने चाहिँ स्वार्थी हो के, त्यो स्वार्थीहरूले मात्रै भन्छ, हामी चाहिँ भन्दैनौँ।
है।
त्यसैले त राखेको हो त, होइन?
ओहो, र जसले काम गर्छ उसको नाम आउनुपर्छ होइन त?
अब त्यति भनेपछि एकदम
र धेरै ठाउँमा चाहिँ अब काम गर्ने एउटा हुन्छ, पछि नाम अर्कोको आउँछ होइन?
क्रेडिट चाहिँ अर्को।
आज चाहिँ आइपुग्यो क्या, धेरैचोटि सस्ता सस्ता सबैभन्दा नेपाल राष्ट्रभरिको मध्ये एकदम धरान राम्रो लाग्दैछ, किनभने हाम्रो मेयर
एक प्याकेट लाँदै हुनुहुन्छ, विशेष गरी घरमै हो। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै लामो समयपछि म फेरि पनि माया धराने उद्योग कोसेली घर होइन आइसकेको छु। र विशेष गरी यहाँ आइसकेपछि चाहिँ माया धराने बेसारको यो बजार होइन पछिल्लो अवस्था के छ भन्ने बारे नै म अपडेट गराउनेछु। र यहाँ देखिराख्नु भएको छ यता सुमन भाइ, मिना सिंह होइन, यता राजेश दाई यता किन्नको लागि पनि आइराख्नु भएको छ। र कहाँदेखि भनेर पनि म उहाँसँग जोड्नेछु। र अहिलेसम्म के कति बेसार बिक्री भयो र कता कता गयो, अहिले कसरी अझ बजारमा होइन पठाइँदैछ भन्ने कुरा पनि म अपडेट गर्नेछु। र अहिले चाहिँ यहाँ यसरी यो टेबलमा पनि बेसार होइन, यतापट्टि अपडेट होइन, र अहिले
कसैले मोमो भनेर विरोध गर्दैछ, गर्न पाएन होइन।
ग्राहक हुनुहुन्छ। अहिले तपाईँहरू चाहिँ कहाँबाट हो,
म अहिले उर्लाबारी 3 नगरपालिका,
कताबाट भन्नुभयो?
उर्लाबारी 3।
उर्लाबारीबाट।
हजुर,
आज बेसारकै लागि हो कि?
बेसारको लागि होइन, त्यहाँ घोपामा आएको थियौँ कि मेडिकल आएको थियो, त्यहाँ आउँदाखेरि त्यता निस्केको।
हजुर। ओहो, त्यहाँबाट आउँदा एउटा चाहिँ लगाउँ भनेर अहिले एकदमै चर्चित होइन?
हजुर हजुर, लगाउँ भनेर हजुर चर्चित हो। त्यो भएर कसरी हुन्छ यो चाहिँ अस्तिदेखि मैले विचार गरेको थिएँ।
हजुर
अस्तिदेखि विचार गरेको यसलाई कसरी हुन्छ लगेर प्रयोग एकचोटि चाहिँ गरौँ भनेर आज चाहिँ आइपुग्यो क्या, धेरैचोटि सस्ता सस्ता।
हजुर, धेरै सोच्नु पर्यो होइन त?
धेरै सोच्नु पऱ्यो आइपुग्नु भयो।
र तपाईँको नाम पनि भनिन्न?
मेरो दिलबहादुर गुरुङ।
दिलबहादुर गुरुङ।
हजुर
र के सुन्नु भएको थियो यहाँ आउँदा, कस्तो पाउनुभयो? अब लगेर प्रयोग त गर्नुहुन्छ होइन?
हजुर, यहाँ आउँदा चाहिँ मैले जे सुने त्यही पाएँ कि अब प्रयोग गर्दा पनि मलाई फरक पर्दैन, यहाँको चाहिँ एकदम नेचुरलै होस् लाग्दैछ होइन।
है,
अब अरू बेसार जस्तो छैन, अरू बेसारभन्दा छुट्टै तरिकाको छ यो।
योभन्दा अब बेसार त हरेक दिन चाहिन्छ होइन, अहिले पनि प्रयोग गरि नै राख्नु भएको छ।
गरिरहेको छ।
अहिले चाहिँ कसरी चलाइराख्नु भएको थियो घरमा बजारे?
अहिले चाहिँ बजारे बेसार चलाइन्थ्यो। बजारे बेसार मलाई चाहिँ फेरि बेसार म अति धेरै प्रयोग गर्छु। म लगभग लगभग नुन जतिकै नुनभन्दा बढी बेसार खान्छु होइन। त्यसो हुँदाखेरि मलाई बेसार बढी चाहिन्छ। अनि बजारे बेसार चाहिँ कुनै कडा लाग्ने, कुनै कस्तो हुने होइन।
त्यो किन्ने पछि फरक फरक
प्रत्येक ठाउँ किनिन्छ, त्यो प्रत्येकको फरक पर्छ। त्यसो हुनाले गर्दाखेरि अनि यो बेसारमा चाहिँ अति चाहना भएको क्या, त्यो भएर धेरै इच्छा भएर आएको।
है, धेरै इच्छा थियो। र माया धराने बेसार लाँदै हुनुहुन्छ उर्लाबारी 3 नयाँ मङ्गलबारे।
हजुर, लाँदैछु। हजुर, 3 नयाँ मङ्गलबारे। हजुर
र त्यहाँ त पुगेको छैन होला होइन?
छैन, पहिलो हो।
पहिलो उर्लाबारी पहिलो लिएर जाँदै हुनुहुन्छ।
हजुर हजुर, पहिलो लिएर आएछु।
र कस्तो लागिरहेछ मनैबाट?
मनैबाट चाहिँ मलाई एकदम राम्रो लागिरहेछ, खुसी, एकदम खुसी।
खुसी?
अब माया धराने साबुन फ्याक्ट्री पनि खुल्दैछ होइन, त्यो साबुन पनि लगेर अब युज गर्ने विचार छ,
हजुर। अब साबुनको पर्खाइ हो।
साबुनको पर्खाइ।
ल, बेसार लाँदै हुनुहुन्छ, अब साबुन पनि लान्छु भन्दै हुनुहुन्छ।
साबुन कहिलेसम्म उद्घाटन हुन्छ अब?
अब साबुन पनि चाँडै हुन्छ होला, कुराहरू आइरहेको छ होइन, सबै तयारी पनि छ। र धरानको विषयमा चाहिँ कस्तो लाग्छ तपाईँ उर्लाबारी बसोबास होइन, तर पनि अब यहाँको धेरै अपडेट हुनुहुँदो रहेछ भन्ने थाहा भयो।
हजुर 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 हजुर।
यो बेसार अब होइन, उपचारको क्रममा आइरहँदा यो पनि लान्छु भनेर निस्केर लाँदै हुनुहुन्छ। कस्तो लाग्छ धरानको पछिल्लो अवस्था, धरानबारे?
मलाई पछिल्लो अवस्था धरानको चाहिँ सबैभन्दा नेपाल राष्ट्रभरिको मध्ये एकदम धरान राम्रो लाग्दैछ, किनभने हाम्रो मेयर आउनुभएकोले गर्दाखेरि, नत्र भने चाहिँ ठिक थिएन।
वास्ता थिएन।
एकदम खतम थियो, मागो गाँजे होइन, भित्ती यस्तै मात्रै।
अहिले उहाँ आएपछि चाहिँ के के पाउनुभयो र
उहाँ आएपछि सब थोकमा एकदम नेचुरल आयो होइन, बाटोघाटो एकदम स्वच्छ, राम्रो, सफा सुग्घर सफा र ठुलो सानो सबै नछुटाइकन उहाँले चाहिँ काम गर्नु भएकोमा अति खुसी छु।
है श्रम अभियान
एकदम श्रम अभियान, मेन चाहिँ श्रम अभियान त्यो युट्युबमा हेर्छु, त्यो हेरेकै भरमा मलाई चाहिँ अति खुसी लाग्छ।
है? हजुर,
तर म चाहिँ आएको चाहिँ छुइनँ है।
ओहो, आउनु भएको छैन, आउने इच्छा चाहिँ छ
श्रम आउने इच्छा चाहिँ छ, आउँछु म एक दिन।
है, आउनुहुनेछ।
अब शनिबार सोमबार कुन बार पारा हुन्छ, कुन बार हुन्छ?
विशेष गरी शनिबार हो, प्राय अहिले त हरेक नै भइरहेको हुन्छ वाडा वाडामा, तर विशेष चाहिँ शनिबार आउनुभयो भने
शनिबार आउँदा चाहिँ कति बजी आउँदा, कति टाइममा आउँदा, कहाँ आउँदा भेटिन्छ ठिक साथीभाइहरूलाई?
ठ्याक्कै तपाईँ 7 बजे यहीँ यो ग्रिन टी है, अहिले यो बेसार लिँदै हुनुहुन्छ त्यसको सिधा अगाडि होइन ग्रिन टी, त्यहाँ आउनुभयो भने त्यहाँबाट सबैले तपाईँलाई लिएर जानुहुनेछ। ल अवश्य पनि आउनु होला होइन।
ए ल, हस् हस् हस्।
आज बेसार लाँदै हुनुहुन्छ र यहाँबाट सम्पूर्ण तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ?
सबैजना साथीहरूलाई अथवा बुद्धिजीवी होइन, अथवा मदिका मुनिका साना साना भाइ बहिनीहरू सबैले यहाँ आएर यो धराने बेसार चाहिँ लाई चाहिँ प्रयोग उपभोग गरिदियोस्, किनभने यो बेसार अति राम्रो छ। यो बेसारले चाहिँ नि हामीलाई हाम्रो स्वास्थ्यलाई बाधा अवरोध यदि पहिलादेखि छ भने पनि यसले चाहिँ राम्रो गर्छ र फेरिदेखि रोगबाट अलिकति बचाउने आशा पनि हामीलाई धेरै हुन्छ।
हजुर,
र त्यस कारणले गर्दाखेरि हाम्रो यो धराने बेसारलाई चाहिँ उच्च प्राथमिकता राखेर सबैजनाले प्रयोग गरिदिउँ, त्यही हो मेरो आग्रह।
हस्, धन्यवाद समयको लागि है।
हस्।
हजुर, ग्राहक आउनु भएको थियो उहाँ ओर्लाबारीबाट र उहाँलाई बिदाई पनि गरिसक्यौँ।
आँटिसकेँ नि, लुगै आँट्यो।
बेसारकै लुगा? हजुर,
म त बेसारकै लुगा लगाइदिन्छु यसरी।
यति धेरै माया है।
यसरी
हात हेऱ्यो हातै पहेँलो। फोन पनि देखाइदिनु न,
सबै कुरा पहेँलै पहेँलो पहेँलै पहेँलो छ होइन,
फोनको कभर एकपल्ट हेरौँ न, अघि एकपल्ट देखेँ।
लुएर
ल, नेचुरल कलर होइन त?
सबै यति कडा छ भन्न खोजेको यसको मतलब चाहिँ।
हो हो,
अब यो धुँदा नि आइहालिन्छ। अघि हातहरूमा चाँदीहरू कस्तो पावर छ कि यो यति बाहिर छुँदैखेरि पनि
हातहरू भित्रको त अब छुने कामै त छैन होइन?
छुने कामै छैन। अब त्यो भित्रको त हामीले देखिहालेकै छ होइन, बाहिरैबाट नै यो कति ओरिजिनल छ भन्ने कुरो चाहिँ यो छुँदैखेरि यतिको लागेको।
हो हो।
यो मैले भर्खर खाना खाएको थिएँ, हात धोएको त पहेँलो थियो नत्र त्यस्तो छ।
ल, अहिले के छ विशेष गरी तपाईँहरू यहाँ काउन्टरमा हुनुहुन्छ होइन, को को हुनुहुन्छ, कसरी बिक्री गरिराख्नु भएको छ? माथि पनि त सञ्चालनमा नै छ होइन, आइरहेको नै छ होला, के छ?
सबै टाउकोकै इसाराले भनिदिउँ। कस्तो छ यो चाहिँ माया धराने बेसारको चाहिँ उद्योग चाहिँ विष्णु पादुका धरान विशेष विष्णु पादुकामा छ होइन।
हजुर।
अनि यो चाहिँ डिलर अब अहिले नयाँ नयाँ आफ्नो आफ्नो हिसाबले भन्दाखेरि आउटलेट पनि भन्छन् होइन, गोदाम पनि भन्छन्।
ओहो हो,
अब सबैलाई चाहिँ धरानदेखि लिएर नेपाल अधिराज्यभरि विदेशतिर सबैतिर वितरण गर्ने चाहिँ ठाउँ चाहिँ यो हो। यो चाहिँ धरान 19 को ग्रिन टी, जहाँ मेयर हर्क साम्पाङको सबै जस्तै जक्सन भनौँ न, सजिलो बुझ्ने भाषामा उहाँको सहयोगहरू लिने दिने कार्यकर्ता भेला होइन, सबै श्रमदाताहरू भेला हुने ठाउँ त्यो ग्रिन टीको अपोजिटमा रहेको छ यो रुम चाहिँ।
हजुर, ओहो हो
यहीँबाट सबैतिर वितरण हुने हो। अनि अब अहिले चाहिँ नेपालदेखि होइन, नेपालभरिमा विशेष गरी काठमाडौँ झापातिर बढी गइरहेछ र सबैतिरबाट टाढा टाढाबाट पनि हामीलाई सम्पर्क संवादहरू गरिराख्नु भएको छ। यो सुरुवात भर्खर मात्रै छ होइन। मान्छेले अब अलिकति कतिपयले चाहिँ अलिकति बुझेर गर्न चाहन्छन्, कसैले चाहिँ पसलको लागि लानुपर्छ भनेदेखि के कसो छ, डिस्काउन्टहरू के कसो छ भन्ने हिसाबले पनि बुझ्ने पनि गर्नुहुन्छ।
ओहो ओहो,
अब यो त अहिले सुरुवाती चरणमा भएकोले गर्दाखेरि धरानमा पहिलोपल्ट माया धराने बेसार उद्योग सञ्चालनमा आएको छ भनेर शुभकामना शुभेच्छा प्रकट गर्नेहरू धेरै हुनुहुन्छ, खुसी मान्नुहुन्छ होइन। अनि विदेशतिर म्याक्सिमम् गइरहेछ अहिले चाहिँ।
विदेश कुन कुन ठाउँ पठाउनु भयो?
विदेशमा विशेष गरी हङकङ, युके, अनि त्यस पछाडि क्यानाडा, अनि अमेरिका होइन, अनि सबै कन्ट्रीहरूमा गइरहेछ र अरूले पनि सोधिराख्नु भएको छ।
र अन्य ठाउँ पनि जान्छ?
जान्छ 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 सबैले। अब त्यो त अहिले त प्लानिङ सेट त गर्नु पऱ्यो नि त होइन। अनि कति के भन्ने कुराहरू चाहिँ त्योहरू सोधिराख्नु भएको छ, बुझिराख्नु भएको छ। अनि सबैतिर जान्छ अब यो, अब भर्खर सुरुवात छ होइन।
ओहो। र अहिले प्राय यो सुरुवाती दिन भएर पनि होइन, अहिले भर्खरै पनि आउनु भएको थियो, अब उर्लाबारीबाट आएर पनि होइन, म औषधि उपचारको लागि आएको, तर पनि एउटा चाहिँ म लान्छु लान्छु होइन भनेर उहाँले लिएर गइसक्नु भएको छ यो।
हो हो म लान्छु। उहाँले कस्तो के अरे राष्ट्रभाव अनि हर्क साम्पाङको के अरे देश प्रेमको बारेमा होइन कति मजाले आफ्नो भावना प्रकट गरेर जानुभयो नि होइन।
हजुर।
खुसी लाग्छ, थुप्रै खालको व्यक्तिहरू आउनुहुन्छ यहाँनिर। धेरैले चाहिँ अब यो माया धराने बेसार आफ्नो जीवन रहन्जेलसम्म म यही प्रयोग गर्छु भनेर पनि आएर त्यो एउटा आफ्नो राष्ट्रप्रेम देखाएर जानुहुन्छ। यो उद्योग सञ्चालन भइरह्यो, यो प्रडक्ट उत्पादन भइरह्यो भने चाहिँ हाम्रो प्राण रहन्जेलसम्म हामी योभन्दा बेसार अर्को खाँदैनौँ भनेर जानुहुन्छ। थुप्रै खालको एकदमै राम्रो राम्रो प्रतिक्रियाहरू आउँछ क्या विदेशतिरबाट। अझै उहाँहरूको त अझै मन के अरे तन चाहिँ विदेशमा, मन चाहिँ नेपालमा भने जस्तै उहाँहरू खालि हामीलाई यो हामी आफै अभियानमा हुनेलाई भन्दा उहाँहरूलाई बढी अपडेट थाहा छ के।
ओहो।
अनि त्यो कुराहरू गर्नुहुन्छ, लामो लामो समयसम्म कुराकानी गर्नुहुन्छ विदेशबाट। अनि माया धराने बेसार उद्योग सञ्चालन भएकोमा असाध्यै खुसी हुनुहुन्छ सबैजना नेपालीहरू, चाहे त्यो नेपालमा होस् चाहे विदेशमा, असाध्यै असाध्यै खुसी हुनुहुन्छ। त्यही कारणले गर्दा हामी काम प्रत्यक्ष रूपमा काम गर्ने मान्छेलाई पनि ऊर्जा मिल्छ क्या यस्तो कुराले चाहिँ।
अहिले अब विशेष गरी तपाईँ नै हुनुहुन्छ होइन यहाँ, अहिले अब तपाईँ नै यहाँ बसिरहनु भएको छ होइन, कता कताबाट आइराख्नु भएको छ?
हजुर।
अब पठाउने क्रम त होइन, विदेश अघि नै जानकारी दिइसक्नु भएको छ, प्रत्यक्ष आएर पनि लाँदै हुनुहुन्छ नि त होइन, बोरा बोरामा लगेको देखिन्छ।
अब खासमा यहाँ म आउनु चाहिँ दैनिक जसो आउँछु, तर यहाँनिर टेबलमा बस्ने अब क्यासियरको रूपमा बस्नुहुनेहरू चाहिँ अरू हुनुहुन्छ, अध्यक्षदेखि लिएर टिमहरू हुनुहुन्छ। आज चाहिँ उहाँहरू काम विशेषले अर्को कार्यक्रममा हुनुहुन्छ होइन, त्यही भएर म चाहिँ एकछिन बसिदिएको मात्रै हो, किनभने बन्द गर्नु हुँदैन भन्ने छ होइन।
हजुर। हो हो।
पसल सञ्चालन गरिसकेपछि बन्द गऱ्यो भने मान्छेलाई होइन रहेन रहेछ भन्ने हुन्छ भनेर म चाहिँ बसेको हो। म बस्दाखेरि चाहिँ विशेष गरी बिहानको मर्निङ टाइममा पनि बसेको छु म होइन। मर्निङ टाइममा चाहिँ यही धरान आसपासबाट आउनुहुन्छ स्थानीयहरू, 15, 11 सबै ठाउँतिरबाट आउनुहुन्छ।
स्थानीयहरू।
अनि कतिपयले चाहिँ मैले यसो भनेको देखेँ, हामीले त टिभीमा देखेका थियौँ, अनलाइन भिडियोहरूमा देखेका थियौँ होइन। अनि त्यो मिना सिंह खै भनेर पनि अस्ति म चाहिँ बाहिर गेटमा आइरहेको थिएँ, उहाँहरू यहाँ किन्दै हुनुहुँदो रहेछ होइन। अनि त्यहाँ उहाँ पनि देख्दिनँ त भनेर त्यस्तो खालको प्रतिक्रियाहरू दिने पनि आउनुहुन्छ होइन। अब हामी यहाँ कहिले पालो पालो पनि गर्छौँ। अब म त हामी त त्यतिकै यो प्रमोसनको हिसाबले पनि आउने भइ नै हाल्यो, आफ्नै टिम, आफ्नै प्रडक्ट होइन, आफ्नै ठाउँमा सबै कुरा आफ्नै भएकोले गर्दाखेरि नै हामी त टप टु बटम आउनै पर्छ, म त आउँछु नै होइन।
हो हो।
अनि त्यति बेला चाहिँ त्यस्तै खालको प्रतिक्रियाहरू सुन्न पाइन्छ। अनि उहाँहरू त्यही त सधैँ सधैँ यही खाने, यही बेसार, माया धराने बेसार नै चलाउने भन्ने। अनि आएर चाहिँ अब खुसी लाग्यो होइन। अनि कतिले लोकेसन देख्नुहुन्न, अनि लोकेसन नदेखिसकेपछि कोही चाहिँ माथि जिरो पोइन्टसम्म पुगेर चाहिँ खोज्दै खोज्दै आएको।
हो हो, लोकेसन।
अब हामीलाई पो हामी सञ्चालक भएकोले सबै कुरा थाहा छ र अब यसलाई अझै विस्तार विस्तार गर्दै लान्छौँ, ठ्याक्कै सबैलाई थाहा हुने गरी। हामी अब एकैचोटि त हुँदैन नि त त्यो, जति गर्दाखेरि पनि। अनि त्यस्तो पनि भइरहेको छ है सबै कुराबाट। कतिले विदेशबाट चाहिँ आफ्नो जस्तै आसपासका धरान आसपासका ठाउँहरूमा त्यहाँ माया धराने बेसार उद्योग सञ्चालन भएको छ, बेसार चाहिँ यो यो ठाउँमा चाहिँ त्यहाँ बेचिरहेका छन्, तपाईँहरूले जसरी गएर भए पनि लिनु भनेर चाहिँ विदेशमा हुनुहुने छोराछोरीहरूले जो चाहिँ विदेशमा रोजगारीको लागि जानुभएको छ, उहाँहरूले चाहिँ आफ्नो परिवारलाई, आमा बुवा दिदीहरूलाई जसरी पनि गएर बेसार चाहिँ किनेर ल्याउनु भन्ने खालको त्यस्ता खालका विविध प्रकारका प्रतिक्रियाहरू छन्।
र सपोर्ट पनि छ।
एकदमै ठुलो सपोर्ट छ। अनि दैनिक जसो अब माथि कम्पनीमा भनौँ न फ्याक्ट्रीमा दैनिक उत्पादन भइरहेको छ, त्यहाँ रेडी हुने बित्तिकै चाहिँ यहाँ ल्याउने हो। अनि हामीले चाहिँ वितरण कता कता लाने, काठमाडौँ जाने कि विदेश लाने कि अब कता कताबाट माग हुन्छ। अहिले त उल्टो पहाडी जिल्लाहरूबाट पनि माग भइरहेको छ होइन।
ओहो
अब मलाई नै थुप्रै सम्पर्कहरू आइरहेको छ, मैले आफैले फलो ब्याक गर्न पाइरहेको छैन। अब अलिकति समय हुने साथ फलो ब्याक गरेर कता कता हो त्यो सबै अब पहाडी जिल्लाहरूमा पनि मागिराख्नु भएको छ। अनि अब उद्योग सञ्चालन गरिसकेपछि त हामीले धरानदेखि मात्रै नभएर नेपाल अधिराज्यभरिका प्रत्येक होइन खाद्य पदार्थ भएका बिक्री वितरण हुने ठाउँ भनौँ न किराना पसल होइन यस्तोहरूमा, अनि के अरे जस्तै अब भाटभटेनी सुपर मार्केटको कुराहरू भयो, व्यवस्थापन गर्न धेरै बाँकी छ, धेरै बाँकी छ।
ओहो,
अनि एकदमै धेरै माया गरिदिइराख्नु भएको छ। हामीले पनि काम गर्ने मान्छेले पनि अब अल्छी नगरिकन, अब अहिले मेरो अनुहार हेरेर चाहिँ अल्छी अल्छी लाग्दो भएको छ होला, किनभने
थकान, हजुर,
गर्मीले होइन
ओहो, थकान पनि भयो बिहानैबाट होइन।
थकान बिहानदेखिको यत्तिकै अरू अरू अभियानहरू पनि छ, तर हामीलाई चाहिँ अनुहार जस्तो देखिए पनि मनमा चाहिँ एकदम ऊर्जा छ। हामी एकदमै लगनशीलताका साथ लाग्ने, जति माया गरिदिनु भएको छ, जति सपोर्ट गरिदिनु भएको छ, त्यसको डबल काम राम्रो गर्न पाइयोस् भन्ने चाहना पनि छ।
र अब यो माया धराने बेसार अहिले आधा केजीको छ होइन त? आधा केजीको छ।
500 ग्राम
यो भन्दा अब धेरैजनाले चाहिँ भन्नुहुन्छ योभन्दा सानो सानो प्याकेट होइन ल्याउन सक्यो भने अझ धेरै अब हुन्छ नि बिक्री हुन्थ्यो कि लान सकिन्थ्यो कि होइन।
हुन्छ।
धेरैजनाले त अब प्राय यो ठुलो नै भनिराख्नु भएकोहरू सुनिन्छ।
हो हो हो,
के छ यसको योजना भोलिको दिनमा?
अब हुन्छ यो, अब हुन्छ, बिस्तारै हुन्छ। अब यो ठुल्ठुलो प्याकेट चाहिँ ठुलो ठुलो फ्यामिलीहरूलाई मात्रै हुन्छ, तर अहिले त ठुलो फ्यामिली छैन, एकदमै स्मल परिवार छ अहिलेको।
हजुर, हो हो
कतिपय त सिङ्गल स्ट्याटसमा बसेकाहरूको लागि त यो चाहिँ ठुलो हुन्छ होइन। त्यसैले अब सानसानो प्याकेटहरू बनाउने पनि तयारी भइरहेको छ। अब कामलाई एकैचोटि चाहिँ के अरे आत्तिएर चाहिँ हौसिएर चाहिँ एकदमै धेरै गरिहाल्ने पक्षमा छैनौँ हामी। मजाले बुझेर ठिक्क सक्ने जति होइन, सके जति गर्दै गर्दै जाने हो। आत्तिएर धेरै अहिले त किड्याङ ऋण पान गरेर किड्याङ गरेर गर्ने पक्षमा छैन होइन। अब बिस्तारै मजाले बुझेर, अब यो फेरि भन्नु मात्रै छ नि त, उद्योग भन्नु मात्रै सञ्चालन गर्न गाह्रो छ होइन।
हो हो
कर्म के अरे त्यहाँ काम गर्ने स्टाफहरूले चाहिँ सचेतता अप्नाउनु पर्यो त्यस्तै होइन। त्यहाँनिर चाहिँ अब के अरे मास्क अनि टोपी, हातमा पन्जा अनि त्यो एप्रोन अनिवार्य रूपमा लाउनु पर्ने हुन्छ, गर्मी याम छ होइन।
हो हो,
अनि धेरै कुराहरू छ अब म्यानेज गर्नको लागि। कतिपय मान्छेहरूलाई अब नमस्कार यसरी पनि ग्राहकहरू आइराख्नु भएको छ होइन। आउनु न, आउनु आउनु तपाईँ।
लिनुहोस् न, लिनुहोस्, ल दिउँ न, दिउँ पहिले।
हजुर हजुर, कति के कति भन्नु त?
ग्राहकहरू आउनु भएको छ उहाँहरूसँग।
ए हजुर, ए डकुमेन्ट चाहिँ हो, ए ल ल ल यहाँ रहेछ। लु सेवारो है सेवारो, यहाँ गर्नु
ल यस्तो छ, भिडभाडै छ। अहिले हामी फेरि कन्टिन्यू गरौँ। र
सेवा।
अहिले उद्योग होइन कसरी सञ्चालन भइरहेको छ भन्ने पनि अपडेट गराइराख्नु भएको छ होइन। गर्मी यस्तै छ, धरानको पहिलो उद्योग होइन, एकदमै नमुना उद्योग र अहिले सबैको नजरमा परेको उद्योग होइन।
एकदमै एकदमै
अब अहिले हाई हाई भोलि फेरि होइन एकैचोटि हुँदा पनि त त्यो राम्रो म्यासेज जाँदैन।
हो त, हो त, जाँदैन।
त्यसको लागि पनि अहिले अलिक चुनौती नै छ होइन त?
एकदम एकदम चुनौती हुन्छ। अब काममा चुनौती नभएका कामहरू चुनौती नै छ र त मान्छेले गर्दैन त होइन।
हो हो
जसले चाहिँ चुनौती मोल्न सक्छ, रिस्क मोल्न सक्छ, उसैले काम गर्ने हो होइन। सजिलो काम सबैले गर्नुहुन्छ, अप्ठ्यारो काम कसैले पनि गर्नुहुन्न होइन। अब कसले सञ्चालन गरिरहेको छ भन्ने कुरा चाहिँ सबैलाई थाहा भएकै कुरा हो। धरान उपमहानगरपालिकाकै हो यो होइन। अब त्यसमा धरान उपमहानगरपालिकैकै भए पनि सञ्चालक समिति हुन्छ यसमा होइन, कर्मचारीहरू हुन्छन्। अनि यहाँबाट आएको स्रोत चाहिँ के गर्ने त भन्ने खालकोहरू जिज्ञासा हुनसक्छ, थाहा नहुन सक्छ कतिपयलाई। अब यहाँ चाहिँ लगानी कटाएर जस्तै अब बेसारको त्यो र मेटेरियलहरू त ल्याउनु पर्यो, कृषकहरूबाट ल्याउनु पर्दाखेरि सबैभन्दा बढी चाहिँ यो उद्योगबाट कृषकहरू लाभान्वित हुन् भन्ने चाहना छ होइन।
हो हो
कृषकहरूलाई बढी लाभ हुनु पर्यो होइन।
हो
अनि कसले चाहिँ कम मार्जिन कसले बढी मार्जिन राख्ने भन्ने कुराहरू हुन्छ बिजनेसमा। यो जसको भए पनि बिजनेस, यो धरान उपमहानगरपालिकाको भए पनि बिजनेसै हो यो, होइन, उद्योग। अनि किसानहरूलाई दिएर अनि सबै कुराहरू कटाएर चाहिँ धरान उपमहानगरपालिकाको राज्यको कोषमै जम्मा हुने हो र सामाजिक संस्थाहरूलाई केही प्रतिशत भन्ने कुरा छ। अब अहिले नै यति प्रतिशत यसलाई यति प्रतिशत यसलाई भन्ने कुरा पनि भएन। अब यसको कसरी चाहिँ अगाडि बढ्छ होइन, बिक्री नै नहुने कुरा त छैन, तर कति हुन्छ भन्ने कुरा अहिले आङ्कलन गर्न सकिँदैन।
हो।
त्यसैले राम्रो भएको खण्डमा अब बेसार भनेको त खेतबाट होइन रोपेर बारीबाट रोपेर आउने हो। अब किसानहरूसँग जोडिएका कुनै सामाजिक सङ्घ संस्थाहरू छन् भने त्यो संस्थाहरूलाई केही गरेर होइन त्यतातिर पनि यहाँबाट आएको आय स्रोतले चाहिँ त्यता पनि लगानी गरिदिने दिने, अब त्यस्तै खालका थुप्रै कुराहरू छन्। अब त्यो चाहिँ विस्तार हुँदै जान्छ, यसले कस्तो मार्केट लिन्छ त्यही आधारमा अगाडि बढ्दै जान्छ भन्ने छ।
र अहिले अब विशेष गरी एक महिना पनि पुगेको छैन होइन, महिना दिन पनि पुगेको छैन।
छैन नि, 10-11 दिन मात्रै।
हो, त्यही भएर पनि अब अहिले नै त्यस्तो निर्णय।
अहिले नै यो गरौँला त्यो गरौँला भनौँला त्यो नहोला होइन, अहिले फेरि यो गर्न सकिँदैन होला भन्दा त्योभन्दा बढी गर्न सकिने अवस्था छ।
ओहो, हजुर, हो,
अहिले त अब हामीले सिर्फ यसलाई राम्रो मार्केटिङ गर्न सकियोस्, सबैको चुला चौकामा पुगोस्, घर घरमा पुगोस् होइन।
हजुर,
विशेष गरी धरानको प्रत्येक घरमा यो बेसार होस् भन्ने हामी चाहन्छौँ, किनभने सुरुवात आफैबाट भन्ने चलन छ, आफैले सुरुवात नगरे अरूले गर्दैन भन्ने छ। त्यसैले धरानका प्रत्येक घरमा माया धराने बेसार होस्, तपाईँहरूले किन्नुहोला होइन, आफ्नै स्वदेशी उत्पादन। स्वदेशी उत्पादन तपाईँले यो बेसार किन्नुभयो भने सबैतिरबाट लाभ हुन्छ। यो 100% शुद्ध होइन, शुद्ध अर्ग्यानिक बेसार।
ओहो।
र अर्को कुरा चाहिँ तपाईँले जुन किन्नुभएको बेसारबाट बुझाउनु भएको शुल्क चाहिँ आफ्नै राष्ट्रको लागि हुने भएकोले गर्दाखेरि 5 पैसा भए पनि, 1 रुपियाँ भए पनि, 2 रुपियाँ भए पनि मेरो राष्ट्रको लागि हुन्छ। यो डबल डबल धमाका भन्छ नि होइन, डबल फाइदा। त्यसैले त्यो दुइटै कुराहरूलाई चाहिँ आफ्नो मन र भावनासँग जोडेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई यो बेसार किनौँ किनौँ लाग्छ होइन। ए केही चाहिँ यो महँगो राखेछन् त्यत्तिकै, यो स्वतन्त्रको के अरे उम्मेदवार मेयरको पहलमा बनेको हामी किन्दैनौँ भन्नुभयो भने चाहिँ कहिले पनि हाम्रो देश चाहिँ विकासको गतिबाट अगाडि बढ्न सक्दैन। त्यसैले जसले सुरुवात गरे पनि राम्रो कामको चाहिँ समर्थन गर्नुपर्छ भन्ने भएर तपाईँहरूले यो माया धराने बेसारलाई चाहिँ एकदम सपोर्ट गर्नुपर्ने नै हुन्छ भन्छौँ हामी चाहिँ।
र यसो भनिरहँदा अब मूल्य केही बढी भन्ने कुरा त आयो, तर अब क्वालिटी अनुसार होइन सबैले रुचाइ पनि दिनुभएको छ। यो सँगै अब तपाईँले यो देखाइरहँदा पछाडिको फोटोबारे पनि कुराकानी आयो होइन, यसबारे चाहिँ के भन्नुहुन्छ?
आयो। अनि हामीले आफ्नो व्यक्तिगत प्रोफाइलहरूमा हामीले क्लियर गराइसकेका हुन्छौँ फोटोको बारेमा, जसले सुरुवात गर्यो सुरुवातकर्ता होइन, र जसको बढी लगाव छ होइन, जसको परिकल्पना हो उसको फोटो त राख्नै पर्ने हुन्छ होइन।
हजुर, हो
अनि फेरि यहाँ अहिले आँखा चिम गरेर यहाँ हर्क साम्पाङको फोटो झिकेर यो माया बेसार बेच्नुहोस् त बिक्री हुँदैन, बिक्री हुनेवाला छैन। कसैले त्यो हामीले ईर्ष्या डाह इगो नराखे पनि हुन्छ। यो हर्क साम्पाङको यहाँ फोटो नराख्ने बित्तिकै बेसार बिक्दैन, केही बिक्ला तर जति बिक्नुपर्ने त्यति बिक्दैन।
हो हो
यो चाहिँ ग्यारेन्टी ठोकुवा नै हो होइन। र हर्क साम्पाङको फोटो राख्नु हुँदैन भन्नेहरूलाई हाम्रा धेरै उदाहरणहरू छन्। हाम्रो चाहिँ धरानमा, म त झन् अझै तेह्रथुममा के अरे हुर्किएको मान्छे होइन, धरानकै कुरा गर्ने हो भने पनि हरेक व्यक्तिका नामबाट चाहिँ बाटोको नाम धरानमा यहीँनिर परतिर जाने हो भनेदेखि मदेखि अलिक परतिर बसेकै उहिले राजाको छोराहरूको नामदेखि वीरेन्द्र चोक छ होइन, अलि तलतिर दिपेन्द्र चोक छ राजाहरूको नामबाट, अनि के अरे पर भानुको मूर्तिमा भानु चोक छ नाम, विराटनगरतिर जाने भने राजा महेन्द्रको नामबाट नामाकरण महेन्द्र चोक छ, अनि बिपी राजमार्ग छ, मदन भण्डारी राजमार्ग छ होइन।
हो हो मार्ग, हो हो
तेह्रथुमतिर जानुपर्ने हो भने नेत्रप्रसाद गुरागाई के अरे मार्ग छ। अब यस्ता धेरै कुराहरू छन् होइन। अनि अब खेलकुदको नामहरू पनि त्यसरी छ, त्यसरी उहाँहरूको सबैको नाम चाहिँ अब राख्न मिल्ने।
हो हो
अब विचार आफ्नो को त्यो सिद्धान्तको हिसाबले माओ सेतुङहरूको नामहरू किन आउँछ त होइन, कार्ल मार्क्सको कुराहरू किन आउँछ, होइन। उहाँको विचारले गर्दाखेरि चाहिँ कार्ल मार्क्सको विचार, माओ सेतुङको विचार भनेर राखेको हो नि त। त्यसैले यो पनि हर्क साम्पाङको परिकल्पना र सबै चाहिँ उहाँको भएकोले गर्दाखेरि हर्क साम्पाङकै भन्नुपर्छ, होइन भनेदेखि चाहिँ हामी स्वार्थी बन्छौँ।
है।
उहाँको राख्नु हुँदैन जसले भन्छ उहाँ चाहिँ महान स्वार्थी हो कि, ऊ चाहिँ त्यसरी भन्छ। कसले त भन्दै थियो त्यो हर्क साम्पाङको त्यहाँ फोटो नराख्ने भने पाप लाग्छ भनेर पनि भनिराख्नु भएको थियो। अब त्यतिसम्म पापै त होइन र पनि लाग्छ पनि होला भन्नेले मान्छेले आफ्नो हिसाबले भन्ने हो। त्यसैले उहाँलाई हरेक हिसाबबाट उहाँको फोटो राख्नु जरुरी छ भन्न खोजेको चाहिँ।
है, किन राखियो, किन राख्नुपर्छ भनेर होइन, अहिले तपाईँले प्रश्न पनि पार्नु भएको छ उहाँको भिजन होइन, उहाँले बनाइ छाड्नुपर्छ भनेको र उहाँको होइन दृढता होइन, जसरी भए पनि बनाउनै पर्छ।
किन राखियो, किन राख्नुपर्छ एकदमै। हो हो त, त्यो डेडिकेसन अनि त्यो समर्पण होइन, कति छ समर्पण त्यतिको ल कोही खटेर देखाओस् त होइन।
हजुर।
नेपाली राजनीतिमा मात्रै होइन, अन्तर्राष्ट्रिय राजनीतिमा पनि हर्क साम्पाङ जतिको डेडिकेटेड मान्छे छन् जस्तो मलाई लाग्दैन होइन। भन्दाखेरि ए तिमीहरू यता उता भन्नु थाल्छ क्या मान्छेले, होइन नि। बिहान बिहान उठेदेखिको चाहिँ बेलुकासम्म उहाँले चाहिँ दिनैभरि चाहिँ नगरपालिकामा आउने सेवाग्राहीलाई पनि सेवा दिनै पर्यो। त्यो सेवा पनि जेसुकै दिएर निर्णय सिग्नेचर गर्ने बेलामा उहाँले गरेको कामले जेसुकै गरेर सिग्नेचर गर्नु भएन, यस हुनेलाई यस, नो हुनेलाई नो भनेर गर्नुपर्छ। त्यति धेरैलाई सेवा दिनुपर्छ र यत्रो धेरै श्रमदाताहरूसँग उहाँले सँगसँगै बराबर श्रमदान गर्नु भनेको त डबल ट्रिपल त्यो आफ्नो क्यारेक्टर त कति हो कति हो होइन।
ओहो।
त्यो चाहिँ भूमिका निर्वाह गरिरहने व्यक्ति अनि कहिले पनि ठग्न नजान्ने होइन। त्यस्तो व्यक्तिहरूलाई हामीले बायस गर्न चाहनु भनेको चाहिँ मूर्खतै हो जस्तो लाग्छ। त्यसैले अब उहाँलाई चाहिँ यो फोटो हुनु हुँदैन भन्ने चाहिँ स्वार्थी हो के, त्यो स्वार्थीहरूले मात्रै भन्छ, हामी चाहिँ भन्दैनौँ।
है।
त्यसैले त राखेको हो त होइन।
ओहो।
अब त्यति भनेपछि
र जसले काम गर्छ उसको नाम आउनुपर्छ होइन त?
एकदम
र धेरै ठाउँमा चाहिँ अब काम गर्ने एउटा हुन्छ, पछि नाम अर्कोको आउँछ होइन,
क्रेडिट चाहिँ अर्को त्यस्तो छ नेपालमा त, त्यस्तो छ नि त। एउटाले काम गरिदिने अनि काम गर्ने के अरे अर्को आइपुग्ने।
पछि रिबन काट्न अर्को आइपुग्ने, धेरै देखेका छौँ नि त होइन?
धेरै छन् यहाँ क्रेडिट लिन चाहने मान्छेहरू। एउटाले चाहिँ गोरु जोतै जोतिरहेछ, भरे लास्टमा चाहिँ क्रेडिट लिने बेलामा चाहिँ अर्कोजना आइदिने होइन।
हो हो
एउटा मानौँ एउटा हस्पिटल होइन, सानसानो हस्पिटल जनताको लगानीबाट बन्यो होइन, पुरा सारा नेपाल संसारभरिका चाहिँ दाताहरूले च्यारिटी दिएर एउटा हस्पिटल बनाए होइन।
हो
त्यो हस्पिटल बनाए तर पछाडि रिबन काट्ने बेलामा चाहिँ केपी ओली जानुभएको थियो होइन। भनिसकेपछि त्यति बेला पनि धेरै विमतिहरू आएका थिए होइन। अनि यदि क्रेडिट एउटाले काम गर्छ, क्रेडिट अर्कोले लिन्छ, को लाने त भन्ने हुँदाखेरि त त्यही हिसाबले अर्को व्यक्ति पनि त हुन्छ नि त होइन।
हो हो।
यो त च्यारिटी मार्फत उठेको हो भन्ने हिसाबले धेरै पनि भएको थियो। यस्तो खालको धेरै कुराहरू हुन्छ के।
तर अब चाहिँ जनताहरू सचेत भइसके होइन त?
एकदमै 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 सचेत
जसले काम गरेको उही मान्छे चाहिन्छ होइन?
उही नै चाहिन्छ, उसैलाई खोज्नु पनि पर्छ हामीले होइन।
ओहो। र त्यही अनुसारै माया धराने बेसारको यो होइन पोस्टर भनौँ न राखिएको हो र धेरै जनालाई त होइन, कोही कोहीलाई चाहिँ यो होइन जिज्ञासा थियो,
अनि हो राखिएको हो। अँ अँ हो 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 यो चाहिँ अनि त्यस्तो छ। अब कतिले त एकदमै शुभचिन्तक समर्थकहरूले त, हर्क साम्पाङको समर्थकहरूले त अझै यो फोटो सानो भयो, यता ढ्याममै राखिदिनु पर्थ्यो।
अझ सानो भयो होइन?
यो अहिलेलाई चाहिँ यो साइज मात्रै छ।
ल, अहिले फेरि यहाँ आउनु भएको छ, उहाँसँगै जोडौँ।
यो चाहिँ 500 ग्रामको छ, 400 रुपियाँ। लानुहुने
होइन, दाइलाई रुममा लगिदिनु छैन।
कति एउटा, कतिवटा एउटा।
एउटा
हामी यसरी किनी पनि रहेका छौँ। अब उहाँहरूसँग प्रतिक्रिया पनि लिँदै गर्नु न,
आफ्नो काम पनि गरिराख्नु भएको छ, हामी कुराकानी पनि गर्दैछौँ।
किन माया धराने बेसार नै भनेर।
माया धराने बेसार होइन त?
हजुर,
ल, भाइ चाहिँ कहाँबाट आउनुभयो?
म धनकुटा राजारानीबाट।
धनकुटाबाट। ल, धनकुटा राजा रानीबाट माया धराने बेसारलाई खोज्दै खोज्दै हो।
हजुर,
यति धेरै माया। भाइको नाम पनि भनिदिनु न।
आशिष चेम्जोङ। आशिष चेम्जोङ।
ए, आशिष चेम्जोङ।
एउटा हो,
हजुर
ल, आशिष चेम्जोङ एक प्याकेट लाँदै हुनुहुन्छ, विशेष गरी घरमै हो,
एउटा
हजुर हजुर
घरकै लागि। माया धराने बेसारलाई यति धेरै माया, उहाँ धनकुटाबाट आएर लाँदै हुनुहुन्छ है।
बेच्नु नि।
र पहिलोचोटि होला होइन भाइ?
हजुर, म फर्स्ट टाइम हो।
पहिलोचोटि। ल, फेरि फेरि पनि आउँदै गर्नु होला है।
नाम बिल लानुहुन्छ कि लानुहुन्न? ए ल, नाम चाहिँ चढाउनु आशिष।
चेम्जोङ।
हुन्छ, म लेखिदिइराख्छु।
ल हस्, धन्यवाद भाइ।
Thank you.
एकछिन एउटा फोन उठाइहाल्छु ल।
ल अहिले चाहिँ धनकुटाबाट होइन त? ल अहिले पनि बेसारकै लागि जस्तो लाग्यो होइन त?
बेसारकै उहाँ चाहिँ विदेशतिरबाट मगाउनु भएको थियो अस्ति एकजना दाइले।
हजुर।
अनि उहाँहरूको चाहिँ त्यो कार्गो चार्ज एकदमै धेरै लाग्दो रहेछ। अनि अहिले चाहिँ उता रोजगारीमा जानुभएको एकजना व्यक्ति चाहिँ अब फर्किन लाग्दै हुनुहुँदो रहेछ, अनि उहाँको हातमा पठाउनु पर्ने।
ओहो,
अनि त्यो भएर चाहिँ म इटहरीबाट लिन आउँदैछु भनेर चाहिँ भन्नुभएको।
एकदमै राम्रो भइरहेको छ, अझ राम्रो हुँदै जाओस् होइन, शुभकामना।
हजुर,
र यो अब सुरुवाती चरणमै यति राम्रो होइन माया पाएको छ र अझ
माया पाएको छ, माया साथ यो त अब नेसनल इन्टरनेसनल लेभलमा सबैले चिनिसक्नु भएको छ, एक महिनै नपुगिकन होइन।
हो
अब अझै गर्न धेरै बाँकी छ। अब गफ किन लाउनु होइन,
काम गर्ने हो।
काम गर्ने हो, यसरी यसरी काम गर्ने, यसरी यसरी कस्तो यसरी काम गर्ने,
ल एकदमै व्यस्त हुनुहुन्छ र पहेँलै छ हातहरू होइन र उहाँ
यसरी काम गर्नुपर्छ, गफ लाउने होइन होइन।
हो
यो भनेको त्यतिकै बनेको छैन नि, हेर्दा त एउटा सामान्य देखिन्छ तर त्यतिकै बन्दैन, त्यसैले यस्तो गर्ने होइन।
हो हो।
ल
र विशेष गरी आज बेसार यो अब अघि भन्नुभयो गोदाम पसल होइन, जे भने पनि अहिलेको लागि यही एउटा छ होइन।
आउटलेट हो
अहिले यहीँ आएर यहाँको अपडेट पनि गराएँ र कसरी बिक्री हुन्छ भन्ने कुरा पनि मैले योभन्दा अगाडिको भिडियोमा पनि देखाएको थिएँ र आज पनि देखाएँ र आइराख्नु भएको छ र फोनमा कन्ट्याक्ट पनि भइरहेको छ र यसरी नै गइरहेको छ।
देखाइ हामीले गइरहेको छ।
र भन्दै आज समय दिनुभयो, अन्त्यमा जाँदा जाँदै सम्पूर्णलाई के भन्नुहुन्छ?
सम्पूर्णलाई माया धराने बेसार चाहिँ स्वदेशी उत्पादन हरेक हिसाबले होइन, शुद्धताको हिसाबले अनि आफ्नै प्रडक्टको हिसाबले र त्यहाँबाट आउने आय पनि आफ्नै राष्ट्रको लागि हुने भएकोले गर्दाखेरि सबै हिसाबले चाहिँ माया धराने बेसार चाहिँ किनेर आफ्नो चुला चौकामा प्रयोग गरिदिनु होला। यदि तपाईँहरूले किनिदिनु भयो भने मात्रै उद्योग मजाले सञ्चालन हुन सक्छ भन्ने कुरा चाहिँ जानकारी पनि गराउँछौँ र सबैजनाले चाहिँ माया धराने बेसार किनौँ र आफ्नो चुला चौकामा प्रयोग गरौँ भन्न चाहन्छु।
धन्यवाद समयको लागि। अहिले भर्खरै मैले यहाँ कुराकानी पनि गरिसकेको छु मिना सिंह सँग र अहिले चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँले नै अपडेट पनि गराउनु भयो र यो देख्न सक्नुहुन्छ बेसार चाहिँ यसरी मिलाएर राखिएको छ र माया धराने बेसार होइन यसरी बजारमा छ्यापछ्याप्ती आइसकेको छ। र अहिले आएको अवस्था के छ भनेर म केही दिनपछि आएँ र कता कताबाट आउनुभयो भनेर पनि मैले जोडेँ र विशेष गरी यहाँको जानकारीसँगै फेरि फेरि पनि म आएर यहाँको अपडेट गराइ नै हाल्छु। र अहिलेको लागि चाहिँ यो माया धराने बेसार देखाउँदै तपाईँहरू माझबाट म बिदा पनि हुन्छु। फेरि हाम्रो अर्को भिडियोमा भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।